साथीहरू, आज चाहिँ म एउटा नयाँ प्र्याङ्क गर्नेछु ल। सुतिरहेको मान्छेलाई मेकअप गर्नुपर्छ, कस्तो देख्दो रहेछ, उसको रियाक्सन कस्तो हुन्छ हेर्नुहोस् ल। सुन्छ भनेर अलिक आस्तेले बोल्दैछु म होइन। ऊ सुतिरहेछ उतापट्टि रुममा र म र बहिनी चाहिँ मेकअप गर्नु जाँदैछ। बहिनी चाहिँ क्यामेराम्यान छ, म चाहिँ उसको मेकअप आर्टिस्ट।
लाइट पनि अफ गरिरहेछ।
अन गर्नुपर्छ।
लाइट अन गर। लाइट अन गर्यो। यहाँ चाहिँ सुतिरहेछ मान्छे। मेकअपको सामानहरू चाहिँ हाम्रो यता छ होइन। यहाँ राख्न त्यहाँनिर। मेकअपको सामान आस्तेले त्यहाँदेखि खोल्नुपर्छ। सुन्छ फेरि, उठ्नुहुन्छ फेरि। यहाँ मस्त सुतिराख्नु भएको छ। मेकअपको सामानहरू चाहिँ निस्किँदैछ हाम्रो। यो दुइटा मिक्स गर्नुपर्छ। यहाँ चाहिँ सुतिरहेको अवस्था छ। हामीलाई चाहिँ मेकअप चाहिँ यसरी गर्नुपर्छ, यो हेर्नुहोस् होला। अवस्था चाहिँ यस्तो हुन्छ। टुप्पी मात्रै लगा न, आइलाइनरको टुप्पी मात्रै सट्ट तानिदियो मात्रै। दामी हुँदैछ मेकअप चाहिँ। आइलाइनरको टुप्पो चाहिँ यस्तो म लगाइदिन्छु। त्यो त ए पक्री।
लिपस्टिक लगाउन, लिपस्टिक।
लिप लाइनर लगाउँदैछ अलिकति।
ट्याग गर्दैन।
यो चाहिँ हाम्रो फाइनल रिजल्ट हो।
एउटा फोटो लिनुपर्छ, एउटा फोटो क्लिक गर्नु। साथी हो के गरे यस्तो
मेकअप गरिसकेर चाहिँ यस्तो हालत भयो, हेरिदिनुहोस् होला तपाईँले। अब यो ब्ल्याङ्केट कसरी हटाउनु होइन, तर पनि कोसिस गर्नुपर्छ एकबार।
काठबाट झर्नु। फाइनल लुक। हामी मेकअप फिनिस्ड भइसक्यो, सकिसक्यो उसको मेकअप होइन। अब उसको रियाक्सन कस्तो हुन्छ म उठाउँछु होइन, वासरुम जानुपर्छ के गर्नु भनेर केही बहाना लगाएर म उठाउँला होइन। त्यसपछि म उसलाई क्यामेरा देखाउँछु, एकबार हेर्नु त यहाँ फेस क्यामेरामा भन्छु कि उसको रियाक्सन कस्तो हुन्छ थाहा छैन, ओभरै हुँदैन होला हुन्छ। लाइट अन गर। वासरुम जाने? जाउँ न, जाउँ न हौ, थ्याट जाउँ न, जाउँ न छिटो जाउँ न, जाउँ न क्या,
तपाईँ गएर आउनु न, मलाई जानु मन छैन कि,
जाउँ न भन्छु, त्यतिका जाउँ न,
मलाई जानु मन छैन तपाईँहरू।
जाउँ न, जाउँ न हौ, जाउँ न,
तपाईँ गएर आउनु न।
जाउँ न प्लिज, उठ्नु न, नजाने, जाउँ न, जाउँ न भनेको,
तिमी यहाँ वासरुम जानु सक्दैन?
डर लाग्छ क्या 12 बजीमा।
सुतेको पनि के डिस्टर्ब गरेर बसेको? निन्द्राको भए चाहिँ छिटो सुत्यो निद्राको मान्छेलाई पनि।
जाउँ न, जाउँ न,
यहीँ त छेउमै छेउको रुमको भित्रै जानु डर लाग्छ के हो।
जाउँ न त, जाउँ न, जाउँ न हौ। एउटा चिज देखाउँछु ल तपाईँलाई।
त्यो फोनहरू चाहिँ किन ल्याएर ल्याएर घुमेको तपाईँहरूले?
त्यहीँ देखाउने, फर्स्ट त्यहाँ देखाउनुपर्छ हौ।
जाने वासरुम,
मोबाइल चाहिँ किन बालिरहेको लाइट अनुहारमै?
एउटा चिज देखाउनु छ, हेर्ने,
हटाउनु त। ए अनुहारमा बालिरहेको छ लाइटहरू, के गरिरहेको?
यहाँबाट हेर्नु न, अगाडिबाट यता हेर्नु न, कस्तो राम्रो देखेको छु, आमै कस्तो क्युट देखेको, हेर्नु न।
फिल्टर लगाएको
होइन क्या,
के गरेको यो?
कस्तो राम्रो देखिरहेको छ हेर्नुहोस् ल। के गरेको मेरो उयो त मेकअप त बर्बाद गरिदियो त यार।
के राखेको यस्तो?
मेकअप गर्दै बनाइदिएको सुत्दाखेरि झन्
निदानमा काम पाउँदैन के हो?
कस्तो छ्या मेरो मेहनत हेर, एकै तालमा बिगारिदियो यार। कस्तो राम्रो देखेको थियो, त्यहाँपछि नानी देखेको थियो,
ल के गर्दै यस्तो? सुत्दैन मान्छेलाई।
कस्तो राम्रो बनाइदिएको थिएँ मैले झन् तपाईँलाई। राम्रो लागेको छैन? कस्तो दामी देखेको छ।
सुत्ने बेलामा काम पाउँदैन क्या मान्छे डिस्टर्ब गर्नुलाई।
ल लिपस्टिक
बाटोमा निउ मात्रै बारेको रहेछ नि।
त्यो त हो। कस्तो लाग्यो तपाईँलाई मेकअप?
थाहा भएन।
अनि कति दामी आइसेडो लगाइदिएको थियो, झन् यति मेहनत गरेर पुसेछ पो। एउटा फोटो त खिच्नु पर्थ्यो। राम्रो लाग्यो लागेन
कारण लाग्छ, केटी मान्छे हो के हो? बस
साथी हो? राम्रो लागेन अरे। अब चाहिँ यस्तो भयो उसको, उहाँहरू सुत्ने
बन्द गरेर सुत्ने बेलामा लाइट फाइट गरेर बारेर के यस्तो?
रिएक्सन यस्तो साथी हो। उसलाई चाहिँ मेकअप के मन परेन अरे, एकदम यस्तो केटीहरू जस्तो के गरिदिएको भन्दै रिसायो नि
हामीले चाहिँ होइन यति मिहिनेत गरेर मेकअप गर्दै थियो दिदी र बहिनी मिलेर होइन, तर मन परेन होइन।
बहिनी र मैले।
तर मेकअप गर्दाखेरि त चाल पाएन होइन, तर पनि ठिकै छ, हामीलाई हामीले गर्ने हो गऱ्यौँ।
अब मेकअप गर्थ्यो, प्र्याङ्क गऱ्यो, यतिकै सुत्ने अरे, मुख सुक नधुने अरे, यतिकै सुत्ने अरे, मुख सुक नधुने अरे साथी हो। के भन्नु अब होइन, अब सुत्यो भने केही छैन, यतिकै सुत्नुहोस् न, भोलि बिहान झन् ऊ तर्सिन्छ आफ्नो अनुहार देखेर। केही बात छैन साथी हो। आज चाहिँ मलाई दिमागमा के खयाल आयो कि यहाँ मेकअपको बक्स राखेको थिएँ नि त, अनि यसो हेरेँ मेकअप गर्नु मन पऱ्यो कि, अब म मेकअप गर्छु, ट्राई गर्छु एकताल कस्तो हुँदो रहेछ भनेर बहिनीलाई बोलाएँ। अनि बहिनीलाई क्यामेरा पक्रिन लाएँ होइन, त्यहाँदेखि लिनर लाउँदा लाउँदै मेरो हात हल्यो नि त। अनि यस्तो सोचेँ म सक्दिनँ रहेछ, कस्तो हल्लिने मान्छेले कसरी सक्छ है सोचिरहेको मान्छेलाई। अनि बहिनीलाई उसलाई गर भनेर उसलाई गर्न दिएँ र मैले क्यामेरा पक्रेँ, म क्यामेराम्यान होइन। अनि उसलाई यसो गरेँ बादमा, अनि सबै रुरो भइसक्यो, उसको एउटा फोटो पनि लिन्छु भोलि बिहान। आज त अलिक निन्द्रामै छ होइन, भोलि बिहान देखाउनुपर्छ कस्तो हुन्छ यसको रियाक्सन होइन। आजको त देखिहाल्नु भयो होला तपाईँहरूले। र मेरो त्यस्तो केही पनि प्लान थिएन र एकैछिनमा दिमागमा आयो, अनि यसो प्र्याङ्क गर्छु भनेर सोचेँ र मैले प्र्याङ्क गरेँ। तर पनि खासै सक्सेसफुल भएन के होइन, उसलाई कस्तो लाग्दैछ अलिअलि त भयो होइन। ल त साथी हो, यति राति भयो होइन, अब सुत्न लागेको म पनि। र तपाईँहरूलाई कस्तो लाग्यो मेरो प्र्याङ्क भनिदिनुहोस् होइन।
बन्द गरेर नसुत्ने बेलामा के गरिबस्छौ?
अनि तपाईँहरूलाई कस्तो लाग्दैछ मेरो भिडियोहरू भनिदिनुहोस्। र फेरि भेटाउने छु म तपाईँहरूको सामु नयाँ भ्लग लिएर। धेरै कराउनु सक्दैन यहाँ, कराइहाल्छ होइन। र फेरि पनि भेटाउँछु म हजुरहरूलाई अर्को भ्लगमा। ओके, आजको लागि यति नै।